बाबा, आज हजुरको लाइसेन्स हराएर पुलिसले समातेको थियो।
फुल लाइसेन्स, गाडी चेक गरेर पुलिसले पक्रियो।
Hey guys, welcome to new vlog. त गाइस, उठिसकेको छु र आज मेरो फाइनल एक्जाम, फर्स्ट एक्जाम। अनि दादा यहाँ सुतिरहेछ। दादा उठ्नु न हौ, उठ्नु, मलाई केही भन्नु, केही त भनेकै छैन। यस्तो दाइ कराउन नपाओस् दाइ, मेरो दाइ त म केही भन्दैन भने सम्झाउनु सम्झाउँदैन, चुपचाप सुतेको सुतै सुतेको सुतै। तेरिका, यहाँ डर लागेको छु पास हुन्छ हुन्न भनेर। यहाँ मेरो दाइ म सुतेको सुतेको छ, मलाई त डर लागेको छ गाइस, म पास हुन्छु हुन्न।
पास भइहाल्छ नि, पढेको छस् नि।
पढेको छु, उसले प्र्याक्टिस त धेरै गरेको छु, त्यो त्यो प्र्याक्टिस धेरै रङ हुनु पनि सक्छ क्या, रङ हुनसक्छ।
रङ हुनसक्छ। अनि यत्रो प्र्याक्टिस गरेर के काम? पास हो न, जे गरे पनि पास हो, भइहाल्यो त।
आमा, आशीर्वाद दिनु।
सुख शान्ति जय सीताको पुगोस्, पास हुनु, रोग नलागोस्, सधैँ भगवान्ले कल्याण गरून्, सीताको पुगोस्, रोग नलागोस्।
आज मेरो एक्जाम हो।
राम्रो होस्, राम्रै सप्रियोस्। अहिले जान्छ भरे भरे?
अहिले जान्छु नि।
अहिलेदेखि लिनुपर्ने?
10 बजीदेखि हुन्छ क्या।
ए, अहिले अरू पढ्छस्?
अहिले स्कुल जान्छु अब डाइरेक्टली। गाइस, धेरै डर लागिरहेको छ मलाई त। अनि यहाँ पूजा गर्दै हुनुहुन्छ मम्मी, आशीर्वाद दिनु है, पास हुनु।
आशीर्वाद छ मेरो छोरालाई, पास ध्यान दिएर लेखोस्, गलत नलेखोस्, सही सही लेखोस्।
अनि सूर्य भगवान् पनि उगाइसक्नु भयो, आज छुट्टै उगाउनु भएछ सूर्य भगवान्।
चप्पल खोलेर भेट्नुपर्छ हौ, चप्पल लगाएर भगवान्लाई भेट्छन्।
मम्मी अब सूर्य भगवान्लाई जल चढाउँदै हुन्छ। अघि तुलसी भगवान्लाई चढाउनु भयो, अब सूर्य भगवान्लाई। अनि म यहाँ पूजा गर्दै हुन्छ हजुर।
मैले पूजा गर्न भ्याइनँ त। अनि भगवान्लाई यहाँ 5 रुपियाँ पैसा ल्याएर ढोग, भगवान् मलाई पास गराइदिनु, पैसा ल्याएर ढोग्ने भगवान्लाई।
हस्। गाइज, म स्कुलबाट आइसकेको थिएँ। अनि म 3-4 दिनदेखि भ्लग राम्ररी बनाइरहेको छुइनँ, किनकि मेरो एक्जाम टाउकोमै छ। टोबार टाउकोमा नसम्झिनु भनेको मतलब एक्जाम नजिकै छ, यसको लागि अब भ्लग बनाउन कम गरेको छु। एक्जाम सिधेपछि म अब राम्ररी भ्लग बनाउँछु। यसको लागि सरी, म एक राम्ररी भ्लग बनाएको छुइनँ नि त, यसको लागि सबैलाई सरी। र यो टोपी किन लगाएको भन्दाखेरि मेरो एक्जाम आएपछि टाउको दुख्दैछ, एकदमै टाउको दुख्दैछ, ह्याङ भएर टाउको। अनि मम्मीसँग म छाता लगाएँ, अनि फेरि टाउकोमा तेल तेल छ नि त, अनि फेरि तेल पनि तेल भएर अनि फेरि म यहाँ टोपी लगाएर बसेको। अनि दादाको पनि अब एक्जाम आउन आँट्यो, अनि दादा एक्लै एक्लै के खाइरहेको जए पनि म केही नदिइकन। म यहाँ पढिरहेको थिएँ, अनि फेरि भ्लग बनाएँ, सोचिहालेँ भ्लग बनाउँछु भनेर, अनि भ्लग बनाइहालेँ।
एक्जामको त पास त हुन्छस् नि एक्जाममा?
अँ, हुन्छु दादा।
घरमा निकालिदिनुहुन्छ मम्मीले। तपाईँ निस्किन्छ, म पनि निस्किन्छु, पागल रहेछु बुझिस्? म काठमाडौँ जाँदैछु नि।
काठमाडौँमा बिजनेस, तरकारीको खेती।
सब सब भयो, पढ्नु सब। एक्जाम आउन, एक्जाम भोलि हो।
गाइज, भर्खर एउटा कुरा थाहा पाएँ। के कुरा भन्दाखेरि बाबाले पुलिसले पक्रेछ। किन भन्दाखेरि बाबाको लाइसेन्स छ यहाँ घरमै छुटेछ आज। फेरि बाबा जहिले लिएर जानुहुन्थ्यो, आज घरमै छुटेछ। अनि बाबाले चेक गर्दाखेरि भेट्नु भएन, अनि बाबा पुलिसले समातेछ।
चोरिदियो क्या, डिक्कीबाट चोरिदियो।
कसले चोरेको?
अब कसले चोरो, चोरले मैले चोरेँ भन्छ त, चोरले चोरेको नि।
अब लाइसेन्स पनि चोर्न थाल्छ गाइज, हेर्नुहुन्छ, लाइसेन्स सहित मान्छेको चोर्न थाल्छ रहेछ। अब के भन्नु दादा, त थाहा छ कसले चोरेको? केही होला नि।
मान्छेले नै चोरेको हो।
चोर्न त मान्छेले नै चोरेको, नभए केटाले केटीले, मान्छेले चोरेको।
मैया भनेको कहीँ हराएको।
अब मलाई पनि थाहा छैन, मैले त अहिले भर्खर थाहा पाएँ अघि।
अब लाइसेन्स पनि चोर्न थालिसक्यो गाइज, हेर्नुहुन्छ लाइसेन्स सहित मान्छेको चोर्न थालिसकेको छ। अब के भन्नु दादा, त थाहा छ कसले चोरेको केही होला नि।
मान्छेले नै चोरेको हो। चोर्न त मान्छेले नै चोरेको, नभए केटाले केटीले, मान्छेले चोरेको।
मैया भनेको कहीँ हराएको।
अब मलाई पनि थाहा छैन, मैले त अहिले भर्खर थाहा पाएँ।
गाइज यहाँ पढिरहेको छु, भोलि सामाजिकको एक्जाम हो। अनि फेरि म आज सोसल, सोसलको एक्जाम हो।
सामाजिक भनेको के हो?
अनि दादाको पालिमा सोसल भन्दाखेरि त्यही सामाजिकलाई सोसल बनाइदिएको छ अहिले, सोसललाई सामाजिक त्यही भन्दा हुन्छ, सोसललाई सामाजिक बनाइदिएको छ अहिले। गाइज हाम्रो घरमा ठुलो बाबा र ठुलो मम्मी आउनुभएको छ, गफ चलिरहेको छ। ठुलो बाबा सन्चै हुनुहुन्छ?
टाउको साह्रो भुँडी गिलो भएको छ।
के खानुभयो नि?
पास भयो भन्दैछ अनि।
के खानुभयो?
भुँडीभित्रको र छाला बाहिरको।
के भन्नुहुन्छ ठुलो आमी? सन्चै हुनुहुन्छ नि?
सन्चै।
गाइस बाबा आइसक्नु भएको छ। बाबा, आज हजुरको लाइसेन्स हराएर पुलिसले समातेको थियो।
लाइसेन्स गाडी चेक गरेर पुलिसले पक्रियो। अनिखेर मैले लाइसेन्स नम्बर हालेर कम्प्युटरमा चेक गरेर त्यहाँ छोडिदिइहाल्यो नि।
ए मान्छेले चोर गरिदियो क्या, बाबाको लाइसेन्सै चोरी गरिदियो।
गाइस हजुरले हेर्नु नै भयो होला बाबाको के अरे लाइसेन्स कसले चोरेछ। लाइसेन्स पनि अब मान्छेहरू चोर्न थाले, जसलाई जसको काम लाग्छ त्यसको हराइ चोर्छन्, फेरि के गर्छन् फालिदिन्छन्। के डिक्कीमा थियो अरे, डिक्कीदेखि चोरेर फालिदिनु अरे। अब दादा यहाँ सोच्न परिरहेछ कसरी किन डिक्कीदेखि लिएर फालिदिएन होइन दादा? किन फालेको मलाई अचम्म लाग्यो, डिक्कीदेखि मान्छे निकालेर अनि फालिदिएन। अब त्यो बाबाले समातेछ आज, अनि फेरि बाबाले त्यो कम्प्युटरमा चेक गराउनु भयो अनि फेरि छोडिदिनु भयो यति गर्ने। अब यो भिडियो एन्डिङ गर्ने टाइम आइसकेको छ। यो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। मिल्छ अर्को भिडियोमा। आजलाई बाई बाई।